सुरु सुरुमा एकदमै राम्रो सम्बन्ध हुने गर्छ, तर किन बिस्तारै चेन्ज हुने गर्छ? सुरु सुरुमा एकदमै भ्यालु मिल्ने गर्छ, तर किन त्यो पनि बिस्तारै चेन्ज हुने गर्छ? दुईजना प्रेमी प्रेमिका थिए, एकअर्कालाई एकदमै धेरै नै माया गर्थे, एकअर्कासँग जिउने मर्ने बाचा कसम पनि खाएका थिए। सुरु सुरुमा एकदमै राम्रो सम्बन्ध चलिरहेको थियो, सुरु सुरुमा एकदमै मजाले एकअर्कालाई केयर गर्ने, टाइम दिने भइरहेको थियो। तर केही समय बितेपछि केटाले थोरै समय दिन कम गर्यो केटीलाई। कारण के थियो भन्दाखेरि केटाको जीवनमा स्ट्रगल फेज आयो र त्यो व्यस्तताको कारणले उसको जीवनमा आएको स्ट्रगल फेजले गर्दाखेरि उसले थोरै समय दिन चाहिँ कम गरेको थियो। समय त दिइरहेको थियो, तर जुन सुरुमा समय दिन्थ्यो त्यसरी समय दिन सकिरहेको थिएन। बिस्तारै समय बित्दै गएपछि केटीको मनमा शङ्का उत्पन्न हुन थाल्यो। केटीलाई लाग्न थाल्यो, किन मलाई उसले वास्ता गरिरहेको छैन, किन उसले मलाई त्यति धेरै टाइम दिइरहेको छैन, सुरु सुरुमा जस्तो किन गरिरहेको छैन भन्ने कुरा कहीँ न कहीँ आउन थाल्यो मनमा र शङ्का उत्पन्न हुन थाल्यो। र केटाको मनमा पनि एउटा कुरा खेलिरहेको थियो। केटालाई लागिरहेको थियो कि म यस्तो स्ट्रगल फेजमा छु, म यस्तो टाइममा छु, म दुःख गर्दैछु, मलाई किन उसले बुझिरहेको छैन। यानि कि त्यो एउटा एक्सपेक्टेसन हुन्छ नि कि बुझ्नुपर्छ, मलाई एडभाइस दियोस्, मलाई सम्झाओस्, हौसला दियोस्, मलाई केही राम्रो कुरा भनिदियोस्, मोटिभेट गरोस् भन्ने खालको उसको मनमा त्यो एक्सपेक्टेसन, त्यो कुराहरू खेल्न थाल्यो। र केही समय बित्दै गएपछि त्यो केटीको मनमा आएको शङ्काहरूले गर्दाखेरि केटीलाई लाग्न थाल्यो कि मैले मात्र कति वास्ता गर्नु, मैले मात्र गर्नुपर्ने, उसले चाहिँ मलाई वास्तै गर्दैन भन्ने कुराले उसले पनि थोरै समय दिन कम गर्दै गइन्, थोरै इग्नोर गर्न थालिन्। त्यसपछि त झन् केटाको मनमा झन् धेरै कुराहरू खेल्न थाल्यो, लाग्न थाल्यो मलाई किन उसले बुझेको छैन, किन बुझिरहेको छैन, अझ बढी उसको मनमा शङ्काहरू पनि आउन थाल्यो। सो यस्तो हुँदै जाँदाखेरि सम्बन्ध निकै नै खराब हुँदै गयो। तर उनीहरूले एकअर्काको वास्तविकतालाई कहिले पनि जान्ने कोसिस गरेनन्, के कारणले चाहिँ यस्तो भइरहेको छ। बस आफ्नो आफ्नो मनमा डाउट क्रिएट हुँदै गयो र एकले सोच्यो कि मलाई उसले बुझ्नुपर्छ, त्यो एक्सपेक्टेसन राख्यो, तर वास्तविकता के हो उसले पनि बताउन खोजेन केटाले। र केटीको मनमा पनि डाउट क्रिएट हुन थाल्यो, उसले बुझ्नुपर्ने हो, उसले गर्नुपर्ने हो। यो दुवैजनामा यस्तो भएको कारणले सम्बन्ध निकै नै खराब हुँदै गयो। ती दुवैजना नै गलत छन् जसले त्यो मनमा शङ्का मात्र ल्याएर बसे, बस त्यसलाई सुल्झाउने कोसिस गरेन। अक्सर सम्बन्धमा कहिलेकाहीँ पहिलाको जस्तो, सुरुको जस्तो सम्बन्ध नरहनुमा, हालाकि सुरुको जस्तो सम्बन्ध रहन्छ नै भन्ने हुँदैन, चेन्ज हुँदै जान पनि सक्छ, तर त्यो आएको चेन्जेसको कारण यो मात्र हुँदैन कि त्यो व्यक्तिलाई सम्बन्धमा रहनु छैन, इन्ट्रेस्ट छैन, छोडेर जानु छ, त्यो मात्र हुँदैन। कहिलेकाहीँ केही व्यस्तताको कारणले, केही कन्फ्लिक्टको कारणले पनि भने जस्तो भइरहेको हुँदैन। त्यतिखेर एकअर्कालाई डाउट गरेर बस्नुभन्दा, त्यतिखेर बस मनमा यो कुरा ल्याउनुभन्दा कि उसले चाहिँ गर्नुपर्ने हो, उसले चाहिँ बुझ्नुपर्ने हो, त्यो मनमा कुरा ल्याइरहनुभन्दा त्यसमा कम्युनिकेट गर्न जरुरी हुन्छ, त्यसलाई सुल्झाउन जरुरी हुन्छ र एकअर्काको वास्तविकतालाई बुझ्न जरुरी हुन्छ, एकअर्काको फिलिङ्सलाई बुझ्न जरुरी हुन्छ। बस उसले चाहिँ गर्नुपर्ने हो, उसले चाहिँ बुझ्नुपर्ने हो अथवा एक्सपेक्टेसन राखेर आफूले भन्दै नभनी, वास्तविकतालाई नजानिकन बस डाउट गरेर बस्नु सम्बन्धलाई झन् धेरै खराब बनाउन सक्छ। सो एउटा हेल्दी सम्बन्धमा कम्युनिकेसन गर्न जरुरी छ। जब मनमा डाउट क्रिएट हुन्छ, जब शङ्का उत्पन्न हुन्छ अथवा जब लाग्छ कि सम्बन्ध थोरै अलिकति खच्के जस्तो लाग्छ, त्यतिखेर त्यो फिलिङ्स जुन त्यो आफ्नो भावना छ, आफूलाई लागेको कुरा छ, त्यसमा कम्युनिकेट गरेर त्यसलाई सुल्झाउने कोसिस गर्नुपर्छ। यदि साँच्चीकै कसैको इन्ट्रेस्ट नै हट्दै गएको र छोडेर नै जान चाहन्छ भने त्यो अलग कुरा हो, त्यसको रेस्पोन्स पनि उसले दिइ नै हाल्छ अवश्य। तर होइन, साँच्चीकै के छ कारण भन्ने कुरालाई नजानिकन शङ्का गरेर आफू पछि हट्नु त्यो चाहिँ निकै नै गलत भइदिन्छ। यदि त्यस्तो हुँदैछ भने तपाईँको सम्बन्धमा पनि तपाईँले कम्युनिकेट गर्नुहोस्, तपाईँले सुल्झाउने कोसिस गर्नुहोस्, एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोस्। तर यो होइन कि एकले अर्कोको मुख ताकेर बस्नुभयो र एकले अर्कोले गर्छ भनेर त्यो नै मनमा राख्नुभयो भने अवश्य पनि सम्बन्ध खराब हुन्छ, सम्बन्धलाई हेल्दी बनाउन सकिँदैन।